धेरै चिसो छ हाम्रोतिर चाहिँ। भन्नुहुन्छ भने आज मैले मुख पनि धोएको छैन। मङ्सिरमा बिहे गऱ्यो भने राम्रो हुन्छ अरे, अनि पुसमा बिहे गर्नु हुँदैन अरे है साथीहरू। र मैले चाहिँ रक्सी बसाइसकेँ साथीहरू। कोला बाया कसले छिटो बिहे गर्नुहुन्छ उहाँको लागि चाहिँ उयो रक्सी चाहिँ यति झरेछ है साथीहरू। इस्कुस पकाउनुलाई पनि ठिक पारिसकेँ। मैले चाहिँ साग पनि टिपिसकेँ। कस्तो भयो? ओ, आज चाहिँ झिलमिले मौसम चाहिँ भएको भएकै छ क्या। फाइनली इस्कुस पाकिसक्यो साथीहरू, होइन? हेलो साथीहरू, वासी वासी वारू नमस्कार। आज नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र आज म धेरै पछि भिडियो बनाउँदैछु र मलाई आशा छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले एकदमै आराम कुशलै छु र अलिक मलाई चाहिँ रुघा लागिरहेको छ र म चाहिँ अब के गर्नु लागेको भन्दाखेरि अझ म यहाँ रक्सी पार्नु लागेको। म चाहिँ अलिक सन्चो पनि छैन। अनि त्यहाँ पान थापेको छु मैले। अनि अब पानीमा बसाउँछु। हाम्रोतिर चाहिँ रक्सी यसरी बनाउँछौँ। मौसम चाहिँ हाम्रोतिर यस्तो छ है, लिङलिङ यस्तो छ है मौसम। आजको मौसम चाहिँ यस्तो छ। अनि एकदम धेरै चिसो छ हाम्रोतिर चाहिँ। अनि चिसोले मलाई मार्गी लागिरहेको छ रुघा। अनि मैले आगो चाहिँ अघि नै पारिसकेको छु। पानी बसाइसकेँ। हाम्रोतिर चाहिँ पानी बसाएर, पानी बसाइसकेपछि चाहिँ पानी उम्लेपछि मात्रै हामी चाहिँ जाँड लाउँछौँ। त्यसपछि मात्रै पानी उम्लेपछि मात्रै रक्सी बसाउने चलन छ हाम्रोतिर चाहिँ साथीहरू। अब यो पानी उम्लिन्छ, त्यसपछि मात्रै म रक्सी बसाउँछु है। आज कति रक्सी झर्दो रहेछ हेरौँ है साथीहरू। अब यो सामानहरू धुनुपर्छ नि त साथीहरू, यो गनाउँछ नि त, यो यस्तो फस्टाउँछ। अनि यसलाई चाहिँ मजाले धोएर मात्रै रक्सी बसाउनुपर्छ। अनि त्यसपछि मात्रै रक्सी गनाउँदैन नि त नि। सामानहरू चाहिँ मजाले धुनुपर्छ। ल, यो सामानहरू पनि पखालिसकेँ। अब यता चाहिँ पनि उम्लिँदैछ र यस्तो छ। आज चाहिँ म उठेर केही पनि गरेको छैन, यति नै भर्खर रक्सी बसाउनुलाई ठिक गरेँ, सामानहरू पखालेँ। अब पानी उम्लिँदाखेरि चाहिँ म चाहिँ एकचोटि घर सफा गर्छु, त्यसपछि रक्सी बसाउँछु, पानी उम्लिन्छ होला। अनि यस्तो छ। अनि यता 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 यस्तो छ। अनि यस्तो छ। अनि पछि चाहिँ यता चाहिँ यस्तो छ। आज चाहिँ हामी थुक्पा खाने हो साथीहरू। दाइले थुक्पा पकाउँदै हुनुहुन्छ यता। अब बिहान उठेर दाइले चाहिँ थुक्पा पकाउनु हुँदैछ। म चाहिँ रक्सी बसाउनुको लागि आगो फुकेर पानी बसाएर आएँ। अब एकचोटि घर सफा गर्छु अनि त्यसपछि रक्सी बसाउँछु म। घर सफा गरिसकेँ, तर यता मैले चाहिँ घर सफा गरिसकेँ। अनि यो मेरो चाहिँ नाकदेखि एकदम दही झरिरहेछ साथीहरू। मार्गीले दिमाग खराब बनाइसक्यो साथीहरू मलाई, होइन। मेरो पानी पनि अब उम्लिसक्यो होला। पानी अझै उम्लेको रहेनछ पानी चाहिँ। भन्नुहुन्छ भने आज मैले मुख पनि धोएको छैन साथीहरू। अब एकछिनपछि मात्रै मुख धुन्छु। यस्तो छ हाम्रो चाहिँ गाउँ। ए, यस्तो छ हाम्रो। इस्कुस कतिको रहेछ, इस्कुस पनि पकाइ खाने पाइन्छ हाम्रोतिर। इस्कुस फल्छ होइन। ए, यस्तो झरी जान्छ क्या इस्कुस आफै। ए, यस्तो इस्कुसहरू फलेको हुन्छ क्या हाम्रोतिर चाहिँ। यो चाहिँ कलिलै छ। इस्कुस पकाइ खानुलाई म चाहिँ इस्कुस हेर्दैछु। म चाहिँ रक्सी पकाइसकेपछि इस्कुस पकाउनु पर्छ होला साथीहरू, होइन। यस्तो छ हाम्रोतिर चाहिँ, यस्तै छ।
तपाईँहरूलाई लाग्दैछ होला होइन साथीहरू, यो रोहिणीले किन यति धेरै रक्सी बनाएको होला भनेर लाग्छ होला होइन। अब मेरो चाहिँ के गर्नु भन्दाखेरि मेरो चाहिँ दाजुभाइ, म चाहिँ दाजुभाइ मेरो चाहिँ थुप्रो हुनुहुन्छ होइन। आखिरी मङ्सिर पनि मेरो दाइहरूले फालिहाल्नु भयो होइन। मङ्सिरमा नि भाउजू ल्याउनु भएन। भाउजूको आवश्यक धेरै छ क्या हाम्रोमा चाहिँ साथीहरू। अनि पुस महिनामा बिहे गर्ने कुरा आएन, अब माघ आउनु लाग्यो नि त। यसपालि चाहिँ रक्सी पारेर आफै भाउजू मागेर ल्याउने हो साथीहरू। दाजुहरूको लभ कहिले पनि परेन, दाजुहरूको लभ पर्छ भनेर त आश गर्दा गर्दा म बुढी भइसकेँ होइन। हेर्नुहोस्, अनि यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ र मेरो भाउजू अनि हाम्रो घरको बुहारी बन्नु हजुरहरू इच्छुक हुनुहुन्छ भने खुरुखुरु कमेन्ट गर्नुहोस् है साथीहरू। रक्सी पारेर माघमा चाहिँ सिधै जाने हो भाउजू खोज्नु। रक्सी चिन्दोमा लिएर जाने हो, घाउ चार्ने हो, जहाँ भेटाइन्छ, जसले हाम्रो घरमा आउनु मन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी लिएर आउने हो, हाम्रो घरमा बुहारी बनाउने हो। अनि हाम्रो चाहिँ मेरो चाहिँ भाउजू बनाउने हो क्या साथीहरू। कति बिजोग छ नि, अब यस्तो छ नि त साथीहरू होइन। भाउजू आउनु भएपछि त नन्दाले दुःख पाउनु परेन नि त, यसरी रक्सी बनाउनु परेन नि त होइन। भाउजू नआइन्जेलसम्म चाहिँ यसरी। भाउजू आउनु भएपछि चाहिँ भाउजूले मात्रै गर्ने होइन नि त, हामी पनि सघाउने हो र नन्दा भाउजू मिलेर गर्ने हो काम होइन। र म चाहिँ अब माघको लागि रक्सी बनाउँदैछु, मेरो दाजुहरूको लागि भाउजू खोज्नुको लागि क्या साथी। यस्तो हुन्छ नि त साथी, बिहे भन्ने कुरो चाहिँ यो के भन्छ, मङ्सिरमा बिहे गर्यो भने राम्रो हुन्छ अरे, अनि पुसमा बिहे गर्नु हुँदैन अरे है साथीहरू। पुसमा बिहे गर्यो भने फासफुस हुन्छ अरे, अनि माघ फागुन होइन, अनि चैतमा पनि बिहे गर्नु हुँदैन अरे। चैत महिनामा वैशाख जेठमा हुन्छ अरे भन्नु होइन। पुसमा चाहिँ बिहे नगर्ने कोही पनि साथीहरू, पुसमा बिहे गर्यो भने फासफुस हुन्छ अरे। अरे यो चाहिँ के भन्छ, मैले कुरो बनाएर भनेको होइन कि यो चाहिँ मेरो बाजे कोप्पा अनि कोप्माहरूले भन्नुभएको कुरा होइन, मैले सुनेको यो चाहिँ उखान हो क्या साथीहरू एउटा, अनि मम्मीहरूले पनि भन्नुभएको कुरा हो क्या यो चाहिँ। मार्गिल्यो। ल मैले चाहिँ रक्सी बसाइसकेँ साथीहरू। अनि आज कति सेर रक्सी झर्दो रहेछ हेरौँ है रोहिणीको हातदेखि। मैले चाहिँ फाइनल्ली रक्सी बसाइसकेँ होइन। अब चाहिँ मैले रक्सी बसाइसकेपछि चाहिँ होइन साथीहरू, देख्नुहुन्छ हाम्रोमा चाहिँ यो कोला, बयाङ्गे कोला यस्तो निस्केको छ है। खाने बेला हुनु लाग्यो, खाने बेला हुनु लाग्यो है। तपाईँहरूलाई पनि खानु मन लाग्छ भने हाम्रोतिर आउनु होला। अब चाहिँ घाम आयो क्या साथीहरू, अब चाहिँ मुख धुनुपर्छ क्या होइन। अब म चाहिँ मुख धुन्छु। रुगाले एकदम सताइरहेछ मलाई, एकदम धेरै। रुगासँग चाहिँ मेरो लभ परिरहेछ, मलाई रुगाले मन पराइरहेछ क्या साथी। कहाँ छौ? अब चाहिँ ब्रस गर्ने हो क्या साथीहरू होइन। घाम आयो, कति धेरै चिसो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई आयो। रुगा लागेपछि चाहिँ यस्तो हुन्छ साथीहरू। रुगा लाग्नु भनेको यति गाह्रो हो क्या, यति गाह्रो हो। त्यसमाथि मलाई नै फेरि रुगा चाहिँ जहिले मलाई नै लागिहाल्छ क्या साथीहरू। टेन्सनको कुरा यहाँ छ नि। मुख चाहिँ धुनु पर्यो, ब्रस पनि गर्नु पर्यो त होइन। के गर्नु, पानी कम्ता चिसो छ हाम्रोतिर। फाइनली पानी उम्लिसकेछ, पानी निस्केछ। पानी बेला भइसक्यो अनि घाम मजाले लागिरहेछ है हाम्रोतिर चाहिँ यति बेला। कस्तो मजाले घाम आयो आज त।
पानी भयो। अहिले चाहिँ खाना खाने बेला भयो, दाइले खाना खानु बोलाउँदै हुनुहुन्छ। अब म चाहिँ खाना खानु जान्छु साथीहरू, म चाहिँ खाना खानु गएँ है। खाना खाइसकेपछि फेरि म मेरो भिडियोलाई कन्टिन्यू गर्छु। खाना खाइसकेपछि के गर्छु म हजुरहरूलाई देखाउँछु। मैले चाहिँ फाइनली खाना खाइसकेँ। आम्मामामामामा, लु पानी त तटेर डेन्जरै भइसकेछ। मैले चाहिँ खाना खाइसकेँ साथीहरू होइन। आज चाहिँ म अरू कामहरू छोडेर आज दिनभरि रक्सी नै बनाउनु पर्ने छ मेरो चाहिँ काम। अनि दाइले खाना पकाउनु भएर पनि हामीले खाना खाइसक्यौँ। अब म चाहिँ अझ रक्सी नै पकाउँछु दिनभरि। र भर्खरै चाहिँ मेरो 3 पानी 2 पानी मात्रै जाँदैछ। हामी चाहिँ 2 पानी 6 पानीदेखि बढी गर्दैनौँ साथीहरू होइन, 6 पानी मात्रै यो पार्छौँ रक्सी चाहिँ। कति झर्छ ल रक्सी। तपाईँहरूलाई नि के भन्छ, साँच्चीकै भाउजू माग्नु जानुको लागि रक्सी बनाएको बेकार हो जस्तो लाग्छ भने नि हाम्रो बा के भन्छ, तपाईँहरूलाई बेकार जस्तो हो जस्तो लाग्छ भने होइन, दाजुहरूको बिहेको लागि कसले छिटो बिहे गर्नुहुन्छ उहाँको लागि चाहिँ उयो सुँगुर मार्ने हो। अनि सेकेन्डमा बिहे गर्ने दाइको लागि चाहिँ त्यो, तेस्रोमा बिहे गर्ने दाइको लागि चाहिँ यो हो क्या साथीहरू। हामी 3वटा सुँगुर पालेको छौँ होइन, बिहेको लागि एकदम रेडी हो क्या हामी, देख्नुभयो। अनि यो त ठुलै छ नि त, एउटा बिहेमा मार्दाखेरि हुन्छ नि त नि, फेरि पुऱ्याउनुको लागि त पुग्यो नि त होइन साथीहरू। तपाईँहरूलाई विश्वासै लागेन भने देख्नुभयो नि हाम्रो सुँगुरहरू। भाउजू आउनु मात्रै बाँकी, बिहेको लागि सबै रेडी छ है हाम्रोमा होइन। के भन्छ, एउटा भैँसी पनि पाल्दैछौँ यदि दाइहरूको लागि अब माघमा भाउजू खोजेर भेट्टाइहाल्यो भने चाहिँ भैँसी पनि छ होइन। बिहे पो गरेर ल्याउने हो नि, भाउजू भित्राउने हो नि। मङ्सिर त यसो त्यसो बेच्दै गइहाल्यो, अब माघलाई त त्यत्तिकै सेरो फाल्नु भएन नि त होइन साथीहरू। यस्तो छ क्या, भयो होला नि सुँगुर। ए, यो चाहिँ जसले छिटो बिहे गर्छ उहाँको बिहेमा यो काट्ने हो क्या दाजुहरूकोमा। अनि सेकेन्डमा बिहे गर्ने दाइहरूको लागि यो चाहिँ सेतो। गफ गरे जस्तो लाग्छ होला होइन, साँच्चै हो क्या, साँच्चै भाउजूको आवश्यक छ क्या हाम्रोमा। त्यही भएर मैले साँच्चीकै रक्सी बनाएको भाउजू माग्नु जानुको लागि। सुँगुर पनि रेडी छ साथीहरू, त्यही त भनिरहेको छु हजुरहरूको इच्छुक हो, हाम्रो घरमा बुहारी बन्ने इच्छुक हुनुहुन्छ भने आउनु है भनेर। तपाईँहरूको बिहेको लागि बेहुला पनि रेडी, रक्सी पनि, सुँगुर पनि रेडी हो क्या साथीहरू। रक्सी चाहिँ यति झरेछ है साथीहरू, यस्तो छ रक्सी। अब कस्तो भयो हेरौँ है, आगोमा हालेर हेरौँ है, आगोमा हाल्नुपर्छ अरे, बल्यो भने मिठो हुन्छ अरे, बलेन भने मिठो हुँदैन अरे। हेरौँ है त। ओ खतरा भएछ रक्सी, खतरा बल्यो है साथीहरू, रक्सी त दामी भएछ, खतरा भएछ। आगो बल्यो, झन्नै बल्यो क्या साथीहरू। मैले चाहिँ रक्सी उचालेँ एक भाँचो, अनि फेरि पनि म अब बसाउँछु। र आज रक्सी चाहिँ यति झऱ्यो, यति छ। त्यो चाहिँ फेरि पनि रक्सी बसाउनु लागि मैले फेरि पानी बसाइसकेँ। अनि यता यी सामानहरू पखालेर राखिसकेँ अनि दिइसकेँ। फेरि म रक्सी बसाउँछु। आजको दिन चाहिँ म रक्सी नै पार्छु होला, 1 बजीसम्म, 1-2 बजीसम्म चाहिँ। यस्तो छ साथीहरू है। फेरि पनि मैले चाहिँ रक्सी बसाएँ। मैले चाहिँ अब रक्सी बसाइसकेँ। अब चाहिँ इस्कुस टिप्नु जान्छु होइन। अब यो रक्सी उचालेपछि त म इस्कुस पकाउँछु साथीहरू। तर अब इस्कुस टिप्नु पऱ्यो नि त साथीहरू होइन। छिपेको छिपेको चाहिँ टिप्नुपर्छ क्या। यस्तो छ होइन, यस्तो यस्तो चिमट्नुपर्छ। इस्कुस पनि टिपेँ। हाम्रोतिर चाहिँ अब चाहिँ इस्कुस सकिनु लाग्यो साथीहरू, इस्कुसको सिजन सकिनु लाग्यो। अनि त्यही भएर छिटो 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 उसिन्दै खानुपर्छ के। इस्कुस पकाउनुलाई पनि ठिक पारिसकेँ। अनि अब यो रक्सी पाकेपछि चाहिँ इस्कुस पकाउँछु म। अब दिउँसो भएपछि चाहिँ रक्सी पार्नु पर्ने कि हावाले दुःख दिन्छ अनि आगै खासै बल्नु दिँदैन। अनि मैले चाहिँ अब रक्सी पकाएँ नि त, बसाइसकेँ नि त साथीहरू होइन। अब रक्सी बसाइसकेपछि चाहिँ अब त्यो सुरुमा पानी निकाल्ने चाहिँ अलिक ढिलै हुन्छ नि त नि। अनि त्यही भएर म चाहिँ अब शीत पनि सुक्यो अनि बेलुकाको लागि साग निकाल्न जाँदैछु। अनि हाम्रो सागबारी कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। हाम्रो सागबारी कस्तो छ, हाम्रोतिर चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो लसुनबारी अनि माथिल्लो चाहिँ प्याजबारी अनि माथिल्लो चाहिँ आलु। हाम्रोतिर चाहिँ आलु रोपेर पनि खाने बेला हामी चाहिँ नयाँ आलु पनि खानु थालिसक्यौँ। अनि हाम्रो पिँडालु चाहिँ यस्तो छ। खानेकुरा कति धेरै खानु पाइन्छ साथीहरू हाम्रोतिर चाहिँ गऱ्यो भने। अनि मुला, हाम्रो मुलाबारी र धनियाँ कस्तो छ म त आएकै छुइनँ हेर्नु नि। अनि यस्तो रहेछ। ए, यो चाहिँ पुरै मुला र धनियाँबारी हो होइन। आया। अनि पछि यो चाहिँ हाम्रो सागबारी, म चाहिँ सागबारी आइसकेँ। र यो चाहिँ साग कस्तो कलिलो छ क्या, रायोको साग देख्नुभयो। यो चाहिँ हाम्रो सागबारी। यो साग के गर्नुहुन्छ भनेर मैले टिकटकमा भिडियो अस्ति साग टिप्दाखेरि हालेको थिएँ, के गर्नुहुन्छ भनेर भनिराख्नु भएको थियो। यो साग त हामी खान्छौँ अनि आफन्तलाई दिन्छौँ, साथीहरूलाई, गाउँको मान्छेलाई खानेलाई होइन। त्यही त नि। त्यो पर चाहिँ पछि खानु, अलिक पछि खानु मिल्छ नि त साथीहरू। अनि यो यताको चाहिँ नि अझ खानुलाई यो यस्तो। आज चाहिँ म अलिक यो सानो खालको चाहिँ निकाल्नु पर्ने छ क्या साग। मैले चाहिँ साग पनि टिपिसकेँ। मैले चाहिँ साग पनि टिपिसकेँ। अनि यति मैले टिपेँ त्यो बोटमा। साग टिपेर आउँदाखेरि चाहिँ ठ्याक्क पानी क्या है तत्तिएको रहेछ, पानी खाने बेला भइसकेछ।
रक्सी बनाउँदै भए पनि कामहरू गर्दै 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 बस्नुपर्छ नि त। अनि अब चाहिँ म अघि खाना खाएको जुठो भाँडाहरू अब धुन्छु। मेरो चाहिँ कामहरू यसरी नै बिस्तारै बिस्तारै सकिँदै आउँछ, राति भएपछि सकिन्छ क्या साथीहरू होइन। यस्तो छ, आमा चाहिँ थाल भाँडा धुनु पऱ्यो। हामी धेरैजना छैन नि त, हाम्रो त धन्दा त यति मात्रै हो, यति मात्रै हो हाम्रो धन्दा। म थाल भाँडा धुन्छु। मैले चाहिँ थाल भाँडा पनि धोइसकेँ। फेरि पनि मेरो चाहिँ रक्सी पाक्नु लागिसक्यो है साथीहरू होइन। यस्तो छ, गाह्रो छ, गाह्रो छ, चिसै छ हौ हाम्रोतिर त साथीहरू। त्यही माथि आज बिहान झन्नै बोकी लग्यो भूकम्पले हामीलाई। घाम लागेर नि जाडै छ साथीहरू। एकछिन हाम्रोतिर चाहिँ घाम लाग्छ, एकैछिनमा चिसो हुन्छ हौ। मौसम एकैछिन एकैछिनमा परिवर्तन भइहाल्छ। मैले रक्सी उचालिसकेँ नि त, रक्सी आज नि यति झरेछ क्या साथीहरू। अब कस्तो भयो हेरौँ है, हामी नखाने मान्छेलाई थाहा हुँदैन नि त कस्तो भयो भनेर। अब हेरौँ है कस्तो भयो। ओ, आज पनि आगो त ट्याम्मै बल्यो, खतरा झरेछ साथीहरू रक्सी। My God, थोरै झऱ्यो तर मिठो झरेछ क्या। आगो चाहिँ झम्मै बल्यो नि त नि। आगो झम्मै बल्यो भने चाहिँ मिठो हुन्छ अरे। त्यो आगोमा रक्सी हाल्दाखेरि चाहिँ आगो मरिगयो भने चाहिँ त्यो नमिठो हुन्छ अरे। आगोमा रक्सी हाल्दाखेरि आगो बल्यो भने चाहिँ मिठो हुन्छ अरे भनेर मम्मीले मलाई चाहिँ त्यस्तै सिकाउनु भएको छ होइन। म रक्सी पिउँदिनँ नि त नि, अनि रक्सी बनाउँदाखेरि कसरी मिठो हुन्छ कसरी नमिठो भनेर थाहै हुँदैन नि त नि। मम्मीहरू पनि काठमाडौँदेखि आउनुभएकै छैन होइन, त्यही भएर मैले चाहिँ यस्तो रक्सी बनाएँ। आज नि मिठो झरेछ साथीहरू। मैले चाहिँ ल इस्कुस बसाएँ, इस्कुस बसाइसक्यो। अनि हाम्रोतिर चाहिँ क्या साथीहरू एक्कासी मौसम चेन्ज भएर चिसो हुन थाल्यो, घाम पनि पसिगयो होइन। अनि यस्तो छ, आमामामा, रक्सी यस्तो छ नि त साथीहरू। अब अरूले जस्तो राम्रो भ्लग बनाउनु नि आउँदैन, अब यस्तै हो। अब घर बसाइ छ गाउँमा, अनि घरेसी काम गर्नुपर्छ, अनि योभन्दा बाहिर जाने ठाउँ पनि गाउँमा हुँदैन। अनि फेरि कामहरूले गर्दा भ्याइँदैन पनि होइन। त्यस्तै हो, घरिघरि अब अल्छी लागेन भने भ्लग पछि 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 बुढी भएर हेर्नुको लागि बनाएको होइन। अनि दुईचोटिमा चाहिँ मैले यति रक्सी झारेछु होइन। म भर्छु कति सेर झरेछ रक्सी है, हेरौँ है साथीहरू। रक्सी कति पनि झरेन छ होइन। दुई भानमा 16 सेर मात्रै झरेछ, एक भानमा 8 सेर, 8 सेर मात्रै झरेछ साथीहरू। अब चाहिँ म लुगा धुन्छु। हेर्नु न, मौसम एकैचोटि चेन्ज भएर कम्ता चिसो छैन हाम्रोतिर। र आज चाहिँ छिनछिनमै मौसम चेन्ज भएको भएकै छ क्या हाम्रोतिर चाहिँ साथीहरू। ल, मेरो चाहिँ अब कामहरू सबै सकाइसकेँ। अनि मेरो अब अझै इस्कुस पाक्नु मात्रै बाँकी। लु, अब यो इस्कुस पाकेपछि चाहिँ मेरो काम सकिन्छ भन्दा नि बेलुका खाना बनाउने काम मात्रै बाँकी रहन्छ। बेलुका त्यही हो, सुँगुर चारो, यताउति खाना बनायो, भाँडाकुँडा धोयो, सुत्यो, त्यही हो होइन। अब चाहिँ मस्त गरी आगो तापिन्छ साथीहरू, इस्कुस पकाउँदै। मेरो इस्कुस पाक्नु लागिसक्यो। फाइनली इस्कुस पाकिसक्यो साथीहरू होइन। अब खानु मात्रै बाँकी छ है। र फाइनली मैले चाहिँ इस्कुस पनि पकाइसकेँ। इस्कुस पाक्नु चाहिँ धेरै धेरै टाइम लाग्यो साथीहरू होइन। हावा चलेर, कम्ता हावा आएको होइन आज दिउँसो। अनि इस्कुस पाकिसक्यो। अनि हजुरहरूले पनि खानु मन लाग्छ भने आउनु है, यस्तो इस्कुस चाहिँ हाम्रो गाउँमा खानु पाइन्छ होइन।
गाउँले भएपछि चाहिँ यस्तो फलफुलहरू अनि सागपातहरू किन्नु पर्दैन क्या साथीहरू, यत्तिकै खानु पाइन्छ। हेर्नुहोस् त, अब यो सहरमा बस्यो भने यो यति किन्नुलाई कति सही लाग्छ होला होइन, हामी चाहिँ त्यत्तिकै खानु पाइन्छ क्या यत्तिकै। अनि यस्तो छ। अनि आजको भिडियो चाहिँ सायद यति नै होला साथीहरू। अब बेलुका भइसक्यो, अब बेलुका खाना पकायो, यताउति गऱ्यो, यति नै त हो होइन, यस्तै छ। यस्तै भए पनि मेरो भिडियो सबैजनाले माया गरेर हेरिदिनु होला होइन। मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने टिक्लिक्कै सब्सक्राइब चाहिँ गरिदिनुहोस् ल सबैजनाले। अनि सबैजनालाई धेरै माया, मिठो सम्झना। हौवा सेवा, बाई बाई।